हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आजको यो हाम्रो क्लास 3 को कम्प्युटरको यो भिडियो सिरिजमा। हजुरहरू हेर्दै हुनुहुन्छ IT education Nepal. यो हो कम्प्युटर शिक्षा सबैको लागि भन्ने हाम्रो प्लेटफर्म है, जहाँ चाहिँ तपाईहरुले कम्प्युटरको बारेमा सबै कुराहरू पढ्न सक्नुहुन्छ। ल अब आज चाहिँ हामीले तपाईहरुको लागि क्लास 3 को कम्प्युटरको बारेमा आज हामी पढाउँछौँ है। तपाईहरुको स्कुलमा पढाउने कुराहरू आज हामी यो भिडियो मार्फत तपाईहरुलाई पढाउनेछौँ। ध्यान दिएर पढ्नुहोला है। कतानिर केही बुझिएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। यो भिडियोको डिस्क्रिप्सनमा एउटा फोन नम्बर छ, त्यो फोन नम्बरमा पनि तपाईहरुले कल म्यासेज जे गरेर पनि यहाँ के पढाइ भयो, के के पढाउनु भयो हामीले त बुझेनौँ भनेर तपाईहरुले चाहिँ नबुझेको कुरा सोध्न सक्नुहुन्छ है त। ल अब हामी हाम्रो टपिकतिर जाउँ। यहाँ जसरी यो सानो भाइ बहिनीहरू यसरी पढ्नु भएको छ नि, यहाँ हेर्नुहोस् त, यो नानी है, यो नानी अनि यो बाबु, यसरी तपाईहरुले जसरी पढ्नु भएको छ क्या उहाँहरूले पनि, तपाईहरुले पनि यसरी नै पढ्नु पर्यो ल। कम्प्युटर अगाडि बसेर अनि कलम कपी राखेर है, मैले के के पढाउँछु त्यो सबै पढ्नुपर्छ ल। हामी सँगै मिलेर पढौँ है त। ल अब म तपाईहरुलाई सिधै हामी टपिकतिर जान्छौँ। हाम्रो फर्स्ट टपिक छ computer a wonderful machine. Computer भनेको एउटा चाहिँ एकदमै राम्रो वन्डरफुल मसिन हो रे। हेर्नुहोस् न यहाँ कसरी यो मिक्की माउस कस्तो मजाले खुसी भएको छ कम्प्युटर पढ्न पाएर है। ल हामी पनि यसरी नै खुसी भएर पढ्नुपर्छ ल। ल फर्स्टमा हेरौँ है त, तपाईहरुले यो च्याप्टर सकिसकेपछि नि के के जान्नुहुन्छ त भन्दाखेरि डिफाइन अ कम्प्युटर, कम्प्युटर भनेको के हो भनेर भन्न सक्नुहुन्छ। कसैले तपाईहरुलाई नानी कम्प्युटर भनेको के हो अथवा बाबु कम्प्युटर भनेको के हो भनेर सोध्यो भने चाहिँ तपाईहरुले कम्प्युटर भनेको यो हो भनेर भन्न सक्नुहुन्छ है। त्यसपछि अर्को छ say the uses of computers in different places भनेको कम्प्युटरको युज के के छ त है, कम्प्युटर कहाँ कहाँ युज हुन्छ, त्यसपछि कम्प्युटर कसले युज गर्छ, कस्तो कस्तो ठाउँमा कम्प्युटर युज हुन्छ, यो सबै कुराहरू तपाईले चाहिँ यो च्याप्टर पढिसकेपछि जान्नुहुन्छ है। अनि अर्को छ know the characteristics of a computer. कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के के छ, क्यारेक्टरिस्टिक्स भन्नाले विशेषताहरू के, कम्प्युटर किन डेभलप भयो, अनि कम्प्युटर पढेर हामीले के के जानिन्छ, कम्प्युटर भयो भने हामीले के के कामहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुले यति तिनवटा कुराहरू यो मैले च्याप्टर पढाइसकेपछि चाहिँ यदि तपाईहरुलाई कसैले सोध्यो भने है, कम्प्युटर भनेको के हो, कम्प्युटर कहाँ युज हुँदो रहेछ भनेर कसैले सोध्यो भने चाहिँ यो सबै कुराहरू तपाईहरुले भन्न सक्नुहुन्छ है। ल कम्प्युटर भनेको के हो त? It is an electronic machine है। हामीलाई थाहा छ नि इलेक्ट्रोनिक मेसिन भनेको के हो भनेर। इलेक्ट्रोनिक मसिन भनेको के हो त भन्दाखेरि विद्युतबाट चल्ने है, इलेक्ट्रिसिटीबाट चल्ने। कम्प्युटर भनेको इलेक्ट्रिसिटीबाट चल्छ नि त है। अब तपाईहरुको घरमा ल्यापटप पनि छ होला, ल्यापटप त फेरि ब्याट्रीबाट पनि चल्छ है। अनि त्यो ब्याट्रीलाई फेरि चार्ज गर्नको लागि के चाहिन्छ त? इलेक्ट्रिसिटी नै चाहिन्छ। भनेपछि हामीले ओभरअल के बुझ्नु पर्यो त भन्दा कम्प्युटर भनेको के रहेछ त? एउटा इलेक्ट्रोनिक मसिन रहेछ जुन चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ है। ल अनि a computer can be used for doing different kinds of work. यो त थाहा छ हामीलाई, कम्प्युटरले हामीलाई धेरै कामहरू गर्नको लागि चाहिँ हेल्प गर्छ। जस्तै फर इक्जाम्पल के रहेछ त? वाचिङ मुभिज, तपाईहरु कम्प्युटरबाट मुभी हेर्न सक्नुहुन्छ, प्लेइङ गेम्स, गेम खेल्न सक्नुहुन्छ, त्यसपछि लिसनिङ टु म्युजिक, गीत पनि सुन्न सक्नुहुन्छ, टाइपिङ लेटर्स, अनि किप्याडबाट, किबोर्डबाट हैन, किप्याडबाट किबोर्डबाट टाइपिङ गर्न सकिन्छ। हामीले मोबाइलमा म्यासेज टाइप गर्छौँ नि, त्यो किप्याड हो।
त्यसपछि हामीले ल्यापटप अथवा कम्प्युटरबाट किबोर्डमा ठ्याङ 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 हानेर टाइप गर्छौँ, त्यो के हो त? किबोर्ड हो है। त्यसरी हामीले लेटर पनि टाइप गर्न सक्दो रहेछौँ। त्यसपछि हामीले ड्रइङ गर्न सक्छौँ। हामीले कसरी ड्रइङ गर्छौँ म तपाईँहरूलाई सिकाउँछु है पछाडि। अहिले त हामीले यति कुरा बुझ्नु पर्यो कि सुरुमा कम्प्युटर भनेको के रहेछ, एउटा इलेक्ट्रोनिक मसिन रहेछ जुन चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ। इलेक्ट्रिसिटी भएन भने पनि चल्छ, तर त्यो भनेको ल्यापटप चल्छ है। त्यसको चार्ज, ब्याट्रीमा चार्ज छ भने चल्छ, नत्र भने चल्दैन। र त्यो ब्याट्रीलाई फेरि चार्ज गर्नको लागि हामीलाई के चाहिन्छ त? इलेक्ट्रिसिटी चाहिन्छ है। ल, अनि त्यसपछि यसले धेरै काम गर्न हेल्प गर्छ हामीलाई कम्प्युटरले, जस्तै वाचिङ मुभिज, फिल्म हेर्न, टक्क बसेर हामीले फिल्म हेर्न सकिन्छ हैन, गेम खेल्न सकिन्छ, अनि गीत सुन्न सकिन्छ, अनि केही केही म्यासेजहरू साथीभाइलाई अथवा आफ्नो कोही रिलेटिभ्सलाई हैन, आफ्नो विदेशमा कोही दाइ दिदीहरू हुनुहुन्छ भने उहाँहरूसँग बोल्नलाई पनि हेल्प गर्छ हैन। अनि चित्र बनाउन पनि हेल्प गर्छ। तपाईँहरू कतिजनालाई चित्र बनाउन मन लाग्छ त? हामीलाई कमेन्ट गर्नु ल, हामी चाहिँ कसरी ड्रइङ गर्ने भनेर त्यो ड्रइङको क्लास पनि लिएर आउँछौँ के है। तपाईँहरूलाई यदि ड्रइङ गर्न मनपर्छ, चित्र बनाउन मनपर्छ हैन, राम्रो राम्रो कुराहरू गर्न मनपर्छ भने के चिज मनपर्छ त, त्यो तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ है त। हामी चाहिँ भोलि फेरि तपाईँहरूलाई जे मनपर्छ हामी त्यसकै भिडियो बनाएर ल्याउँछौँ र तपाईँहरूले त्यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ है। ल, अनि अर्को छ computer is an electronic machine which can read, write and process data भनेको छ। कम्प्युटर भनेको एउटा विद्युतीय मसिन हो रे, भनेको विद्युतबाट चल्ने, भनेको इलेक्ट्रिसिटीबाट चल्ने, जसले चाहिँ के गर्छ त, केही कुरा रिड पनि गर्छ हैन, त्यहाँ गएर राइट पनि गर्छ र त्यसलाई प्रोसेस पनि गर्छ। अब यो भनेको चाहिँ के हो म तपाईँहरूलाई एकछिनमा भन्छु ल, नआत्तिनुहोस् है। हामी लाइन बाई लाइन पढ्दै जान्छौँ, कहाँनिर कन्फ्युजन हुन्छ ट्याक्क टिपेर राख्नुहोस् अनि त्यसपछि मलाई यो भिडियोमा कमेन्ट गर्नु ल। ओके, अब अर्को छ application areas of a computer. कम्प्युटरको application areas भनेको कम्प्युटर कहाँ कहाँ युज हुन्छ त, कम्प्युटरको युज कता कता हुन्छ, कुन कुन ठाउँमा कम्प्युटर युज गर्छ मान्छेले, के के को लागि युज गर्छ, कस्तो कस्तो मान्छेले युज गर्छ, त्यो कुराहरू अब हामी पढ्छौँ। Nowadays there is no such area where computers are not used. अब अचेल कस्तो छ त भन्दाखेरि त्यस्तो कुनै पनि एउटा एरिया छैन हैन जहाँ चाहिँ कम्प्युटरको युज हुँदैन है। तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको स्कुलमा पनि कम्प्युटर छ, अनि ठुल्ठुलो हस्पिटलमा जानुभएको छ भने त्यो हस्पिटलको सबै काम केबाट हुन्छ, कम्प्युटरबाटै हुन्छ के। यदि तपाईहरुले देख्नु भएको छैन भने पनि त्यो काम केबाट हुन्छ, कम्प्युटरबाटै हुन्छ। अनि स्कुलमा भयो, त्यसपछि हस्पिटलमा, अनि ब्याङ्कमा पैसा लिने दिने हैन, पैसा डिपोजिट गर्ने सबै काम केबाट हुन्छ, कम्प्युटरबाट हुन्छ। त्यसपछि अफिसमा तपाईहरुको ड्याडी मम्मी अफिस जानुहुन्छ होला, काम गर्नुहुन्छ होला, त्यो अफिसमा पनि के युज हुन्छ त, कम्प्युटर युज हुन्छ। उहाँहरूले पनि अफिसमा गएर केमा काम गर्नुहुन्छ, कम्प्युटरमा नै काम गर्नुहुन्छ। नपत्याए सोध्नुहोस् त बाबा मम्मीलाई, हजुरहरूले केमा काम गर्नुहुन्छ, हजुरहरूको अफिसमा कम्प्युटर छ कि छैन भनेर सोध्नुहोस् त एक फेर, के भन्नुहुँदो रहेछ ड्याडी मम्मीले। हो, कम्प्युटर जताततै युज हुन्छ। त्यसपछि होममा पनि युज हुन्छ। तपाईहरुको घरमा पनि छ होला कम्प्युटर है, धेरैजनाको घरमा छ होला, धेरैजनाको घरमा छैन होला, नभए पनि केही फरक पर्दैन। अहिले तपाईहरु बल्ल क्लास 3 मा हुनुहुन्छ, अझै पढ्दै जानुहोस्, 4 5 6 7 पढ्दै जाँदाखेरि त अनि ड्याडी मम्मीले तपाईहरु राम्रो पढ्नुभयो भने त कम्प्युटर त किनिदिनुहुन्छ घरमा है। अनि त्यसपछि तपाईहरुको घरमा पनि कम्प्युटर हुन्छ। ल, त्यसपछि सुपर मार्केट, तपाईहरु जानुभएको छ होला ठुल्ठुलो मार्केटहरू, सुपर मार्केटहरू है। त्यसमा हामीले सामान किन्दाखेरि पैसा हिसाब गर्छ लास्टमा हैन। भाटभटेनी जानुभएको छ होला, भाटभटेनीमा गएपछि सामान लिइसकेपछि लास्टमा पैसा तिर्ने ठाउँमा त्यहाँ के हुन्छ, एउटा कम्प्युटर हुन्छ। हो, त्यो के रहेछ त? एउटा मसिन हुन्छ, त्यो के हो? कम्प्युटर हो। भनेपछि सुपर मार्केट, ठुल्ठुलो सुपर मार्केट, भाटभटेनीहरूमा पनि के युज हुँदो रहेछ त? कम्प्युटर। एन्ड अदर प्लेसेस, अरू धेरै ठाउँहरू छ होइन, अब जहाँ मैले समेट्न सकेन अहिले तपाईँहरूलाई भन्दाखेरि, तर त्यस्तो धेरै ठाउँहरू छ। अब मैले छुट्याएको कुनै ठाउँ छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् त, होइन यो ठाउँमा पनि कम्प्युटर युज हुन्छ है भनेर तपाईँहरूले कमेन्ट गर्नुहोस् त मलाई, अनि म पनि फेरि थप्छु ल। ल, अब we find computers being used भनेको यो सबै ठाउँहरूमा चाहिँ हामीले कम्प्युटर युज भएको पाउँछौँ है। The following figure shows the use of computers in different area भनेको यो फिगरले चाहिँ के भन्छ त? यहाँ मैले अब देखाउन लागेको यो फिगरले चाहिँ के भन्छ त? कम्प्युटर यो ठाउँमा युज हुन्छ भनेर देखाउँछ। ल हेर्नुहोस् त, students using a computer in a school. यहाँ सबै के छ? विद्यार्थी छ, तपाईँहरू जस्तै सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कम्प्युटर युज गरिराख्नु भएको छ है। भनेपछि कम्प्युटर स्कुलमा पनि युज हुँदो रहेछ। अनि अर्को पिक्चरमा हेर्नुहोस् त, doctor using a computer for treatment. यहाँ के छ? उपचार गर्नको लागि पनि डक्टरहरूले कम्प्युटर नै युज गर्नुहुँदो रहेछ है। ठुल्ठुलो हस्पिटलमा के हुन्छ? कम्प्युटर नै युज हुन्छ। सानो हस्पिटलमा पनि हुन्छ, ठुलोमा मात्र होइन, सानो सानो हस्पिटलहरूमा पनि अहिले त के छ त? सबै कम्प्युटर नै युज हुन्छ के है। ल यहाँ हेर्नुहोस् न, यो एक्सरेको रिपोर्ट हो है। यो हेर्नुहोस् त, यो हाम्रो बडी पार्ट हो। यसरी ल्यापटप अथवा कम्प्युटरमा चाहिँ यसरी देखाइन्छ क्या हाम्रो बडीको पार्ट होइन। ल अब अर्को छ, यहाँ हेर्नुहोस् त, यो एउटा बाबुले, तपाईँहरू जस्तै सानो बाबुले के गर्दैछ त? कम्प्युटरमा गेम खेल्दैछ। आफ्नो घरमा बसेर टक्क कम्प्युटरमा गेम खेल्दैछ। भनेपछि कम्प्युटरमा गेम पनि खेल्न मिल्दो रहेछ है। Computer is also used for playing games. ल अर्को छ, यहाँ के भइरहेको छ? पैसा। What is this? It is a money है। थाहा छ नि हामीलाई, हामीले पैसा त चिन्छौँ, हामीले पैसा धेरै खर्च नगरे पनि होइन, हामीलाई ड्याडी मम्मीले पैसा नदिए पनि हामीले पैसा त चिन्छौँ। भनेपछि यहाँ के भइरहेको रहेछ? पैसाको कारोबार भइरहेको रहेछ। पैसा यो आन्टीले यो दादाबाट पैसा लिइराख्नु भएको छ। भनेपछि यो के भएको रहेछ त? ब्याङ्कमा पैसाको काम भइरहेको रहेछ। थाहा छ नि है, ब्याङ्कले के काम गर्छ? ब्याङ्कमा हामीले गएर पैसा राख्छौँ अनि चाहिएको बेला फेरि त्यही ब्याङ्कबाट गएर हामीले पैसा झिक्छौँ। भनेपछि कम्प्युटर कहाँ पनि युज हुँदो रहेछ त? ब्याङ्कमा पनि युज हुँदो रहेछ। ल अब अर्को पिक्चर छ, यो के भइरहेको छ? यो दिदीले ल्याएको सामानलाई हेरेर यहाँ हिसाब गर्दै हुनुहुन्छ। भनेपछि यो ठाउँ के रहेछ? Super market. हेर्नुहोस् त यहाँ के छ, यहाँ तरकारी छ अनि यहाँ खानेकुराहरू छ है, के के छ नि त यहाँ, कोका कोला समथिङ के लेखेको छ है। हामीले यस्तो त देख्छौँ, हामी यो भाटभटेनी जस्तै जस्तै देखिन्छ नि होइन। तपाईँहरू भाटभटेनी जानुभएको छ आफ्नो ड्याडी मम्मीसँग भने यस्तै देखिन्छ नि त है। हो, यो के रहेछ त? एउटा सुपर मार्केट रहेछ, जहाँ चाहिँ तपाईँले चाहेको सबै कुराहरू पाउनुहुन्छ। र त्यहाँ पनि के को युज हुँदो रहेछ? This is a computer. भनेपछि कम्प्युटर यहाँ पनि युज हुँदो रहेछ है। ल अनि अब यो पिक्चरमा हेर्नुहोस् त, यहाँ के छ? This is a aeroplane है, this is an aeroplane. र यो एरोप्लेनमा के भनेको छ? 24/7 सर्भिस भनेको छ। अनि यो एरोप्लेन यस्तो चित्र देख्ने बित्तिकै के बुझिँदो रहेछ त हामीले? टिकट। तपाईँहरू फ्लाइटमा कतै जानुभएको छ भने टिकट त काट्नु पर्यो है, एक ठाउँबाट अर्को ठाउँमा। अब जस्तै काठमाडौँबाट पोखरा अनि काठमाडौँबाट चितवन अथवा कुनै विदेश जानु पर्यो भने पनि के चाहियो त हामीलाई? टिकट चाहियो नि त प्लेनको। हो, त्यो प्लेनको टिकट पनि केबाट काटिँदो रहेछ त? कम्प्युटरबाट। यो के हो त? This is a computer है। हामी त कम्प्युटर त चिन्छौँ, हामीले आफूले नखेलाए पनि हामी देखेर त चिन्छौँ it is a computer भनेर है। ल ओके, अब हामीले यहाँबाट के कन्क्लुजन निकाल्छौँ त? कम्प्युटर कहाँ कहाँ युज हुँदो रहेछ? एउटा स्कुलमा, पढ्नको लागि युज हुँदो रहेछ, त्यसपछि हस्पिटलहरूमा हेल्थको लागि युज हुँदो रहेछ, ट्रिटमेन्टको लागि युज हुँदो रहेछ हैन। अनि त्यसपछि गेम खेल्नको लागि युज हुँदो रहेछ, अनि यसरी सुपर मार्केटमा सामान लिन जाँदा पनि युज हुँदो रहेछ, अनि ब्याङ्कमा पनि युज हुँदो रहेछ, पैसा झिक्न जाँदा पनि कम्प्युटर युज हुँदो रहेछ। अनि अर्को आएर अब टिकट, यदि तपाईहरुलाई प्लेनमा कतै जानु पर्यो अथवा गाडीमै पनि टाढा टाढा गाडीमा जानु पर्यो भने पहिला टिकट काट्नुपर्छ। हो, त्यो टिकट काट्नको लागि के युज हुँदो रहेछ त? कम्प्युटर। ल अब यति त पढ्यौँ है। पहिला हामीले के पढ्यौँ? What is the computer पढ्यौँ। कम्प्युटर भनेको के रहेछ? एउटा इलेक्ट्रोनिक मसिन रहेछ। इलेक्ट्रोनिक मसिन भनेको के हो त? इलेक्ट्रिसिटीबाट चल्ने एउटा मसिन हो। त्यसपछि हामीले के पढ्यौँ? कम्प्युटर कहाँ कहाँ युज हुँदो रहेछ ल भन्नुहोस् त? एउटा स्कुलमा, एउटा ब्याङ्कमा, एउटा गेम खेल्नको लागि, अनि त्यसपछि अरू कहाँ कहाँ युज हुन्छ? एउटा हस्पिटलमा ट्रिटमेन्टको लागि हैन, अनि त्यसपछि ठुल्ठुलो सुपर मार्केटहरूमा, अनि त्यसपछि आएर लास्टमा रहेछ टिकट काट्नको लागि पनि है। चाहे त्यो टिकट प्लेनको होस् अथवा त्यो टिकट गाडीको होस्, जेको टिकट भए पनि टिकट काट्नको लागि के युज हुँदो रहेछ त? कम्प्युटर युज हुँदो रहेछ। ल यति कुरा त हामीले बुझ्यौँ। अघि मैले तपाईँहरूलाई सुरुमा के भनेको थिएँ त? यो च्याप्टर पढिसक्दाखेरि तपाईँहरूले के के जान्नुहुन्छ भनेर भनेको थिएँ त? एउटा कम्प्युटर भनेको के हो, यसको डिफिनेसन हैन, त्यसपछि कहाँ कहाँ युज हुन्छ, अनि कम्प्युटरको क्यारेक्टरिस्टिक्स के के हो त, विशेषता के के हो। हो, यति तिनवटा कुरा हामीले जानिन्छ भनेको थिएँ हैन मैले। हो, त्यही भएर हामीले अहिलेसम्म के के जान्यौँ त? फर्स्ट कुरा जान्यौँ, कम्प्युटरको डिफिनेसन जान्यौँ, अनि सेकेन्ड कुरा पनि जान्यौँ। सेकेन्डमा के थियो? युजेस थियो, कहाँ कहाँ युज हुन्छ हामीले जान्यौँ। अब हामी थर्ड कुरा पढ्दैछौँ, त्यो हो क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर भनेको कम्प्युटरको विशेषता के के हो है। ल अब कम्प्युटर युज गरिसकेपछि हामीले के के कुराहरू गर्न सक्छौँ त? हामी कम्प्युटरको विशेषताहरू हेर्छौँ। फर्स्टमा छ स्पिड। हेर्नुहोस् है, स्पिड भनेको छ the working speed of a computer is very fast. कम्प्युटरको काम गर्न सक्ने क्षमता भनेको एकदमै फास्ट हुन्छ अरे के। कम्प्युटरमा एकदमै छिटो छिटो काम हुन्छ अरे। हामीलाई 2 + 2, हामीलाई हेर्नुहोस् है त, 2 + 2 = हामीलाई 4। कति गाह्रो भएको छ नि हामीलाई है, 2 र 2 जोड्नको लागि अथवा 5 5 जोड्नको लागि यो त सजिलो भयो। अब क्यारी आउने एड गर्न हामीलाई कति गाह्रो हुन्छ नि त होइन, क्यारी आएको एड अनि त्यसपछि बरो लिगेर सब्ट्र्याक्सन गर्नु पऱ्यो भने हामीलाई कति डिफिकल्ट हुन्छ नि है। तपाईँहरूलाई पनि म्याथ्स गाह्रो लाग्छ होला, तर एक्चुअली म्याथ गाह्रो छैन है। म्याथ एकदमै सजिलो छ। तपाईँहरूले चाहिँ नबुझेर तपाईँहरूलाई एकदमै गाह्रो लाग्यो कि पढ्न अल्छी लाग्यो त्यस्तो हुन्छ, तर त्यसको लागि त नआत्तिनुहोस्, पढ्न एकदमै सजिलो हुन्छ क्या। यदि तपाईँहरूले मन लगाएर अनि कस्तो रमाइलो मानी मानी पढ्नुभयो भने चाहिँ पढ्न एकदमै सजिलो हुन्छ है। ल अब यस्तो यो गाह्रो गाह्रो म्याथको हिसाबहरू हुन्छ नि, जुन जुन तपाईँहरूले गर्दाखेरि एकदमै धेरै टाइम लाग्छ, हो त्यस्तो त्यस्तो गाह्रो गाह्रो डिफिकल्ट डिफिकल्ट क्वेसनहरू पनि कम्प्युटरले चाहिँ एक सेकेन्डमा गरिदिन्छ के। तपाईँले आँखा एक फेर झिमिक्क नपार्दाखेरि नै कम्प्युटरले चाहिँ त्यो क्यालकुलेसन गरेर सकाइदिन्छ। हेर्नुहोस् त कम्प्युटर कति छिटो रहेछ। हो, त्यही भएर जहिले के भनिन्छ त हामीले भन्दा working speed of a computer भनेको काम गर्न सक्ने क्षमता है। कम्प्युटरको काम गर्ने स्पिड भनेको एकदमै के हुन्छ, फास्ट हुन्छ, एकदमै छिटो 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 काम गर्छ। त्यसपछि difficult and large calculations are not easy to perform manually भनेको अघि मैले जे भनेको थिएँ अहिले पनि यहाँ कुरा त्यही आयो। डिफिकल्ट गाह्रो गाह्रो कुरा र लार्ज क्यालकुलेसन्स भनेको ठुलो ठुलो क्यालकुलेसन के, जहाँ चाहिँ अब बरो आउँछ होइन, क्यारी आउँछ। अब त्यो त सिम्पल भयो, तर अझै तपाईँहरू ठुल्ठुलो क्लासमा पुग्नुभयो, ठुल्ठुलो दाइ दिदीहरूसँग सोध्नुभयो भने कति गाह्रो हुन्छ कि पढ्न है। त्यहाँ धेरै गाह्रो गाह्रो के हुन्छ, हिसाबहरू हुन्छ। तर त्यो तपाईँहरूले सानोबाटै सानो क्लासबाटै राम्रोसँग बुझेर पढ्नुभयो भने त चुट्की बजाएर सकिन्छ है, केही गाह्रो हुँदैन क्या। अहिले सोच्दा मात्र हामीलाई गाह्रो जस्तो लाग्ने, ओहो भनेर त्यस्तो लाग्ने हो क्या, तर त्यस्तो हुँदैन है। किनभने तपाईँहरू त अहिले सानो हुनुहुन्छ है, अलिकति ठुलो भएपछि त दिमाग पनि ठुलो ठुलो हुँदै जान्छ हैन, पढेको कुरा याद हुँदै जान्छ, धेरै कुराहरू पढ्न सकिन्छ है। ल, म पनि तपाईँहरू जस्तो हुँदाखेरि म पनि यस्तै थिएँ, म पढ्न डराउँथेँ हैन। मलाई सानो सानो कुरा पढ्दाखेरि पनि ओहो कस्तो गाह्रो हो, कति गाह्रो भएको पढ्न भनेर सोच्थेँ, तर त्यस्तो होइन रहेछ है, पढ्न धेरै सजिलो हुँदो रहेछ। अहिले हेर्नुहोस् त, म तपाईँहरूलाई यसरी पढाइरहेको छु है, पढ्न गाह्रो हुँदैन। ल, तर कहिलेकाहीँ लामो लामो हिसाबहरू हुन्छ जसलाई गर्नलाई हामीलाई धेरै टाइम लाग्छ, त्यस्तो खालको हिसाबहरू कम्प्युटरले एकदमै छिटो गरिदिन्छ। ल हेर्नुहोस् त, but a computer is capable of doing large mathematical problems. ठुलो ठुलो लामो लामो म्याथको प्रब्लमहरू चाहिँ within a second or few भनेको सेकेन्डमा गरिदिन्छ, एक सेकेन्डमा दुई सेकेन्डमा गरिदिन्छ, अथवा त्योभन्दा थोरै पनि हुनसक्छ। भनेपछि कम्प्युटरले जहिले पनि धेरै छिटो काम गर्छ। त्यही भएर फर्स्ट क्यारेक्टरिस्टिक्स के रहेछ कम्प्युटरको भन्दा स्पिड। हामीलाई इक्जाममा आउँछ यो क्वेसन, तपाईँहरूले के लेख्नुपर्छ त, what are the characteristics of computer भन्यो भने फर्स्टमा स्पिड बिर्सिनु भएन है। किन बिर्सिनु भएन त भन्दाखेरि हामीलाई गाह्रो लाग्छ लामो लामो क्वेसनहरू गर्नलाई। त्यति बेला यदि हामीसँग कम्प्युटर हुन्थ्यो भने हामीले त्यो क्वेसनलाई एकैछिनमा गर्न सक्थ्यौँ भनेर सम्झिनु पर्यो है। भनेपछि फर्स्ट क्यारेक्टरिस्टिक्स के रहेछ त, स्पिड रहेछ। बुझ्नुभयो नि है। ल, अब आउँछ सेकेन्ड नम्बर। सेकेन्ड नम्बरमा छ एक्युरेसी। हेर्नुहोस् त, एक्युरेसी भनेको के हो? एक्युरेट। अब तपाईँहरूले गरेको कुनै क्वेसन बिग्रियो भने म्यामले सरले के भन्नुहुन्छ तपाईँहरूलाई, this is not your accurate answer भनेर भन्नुहुन्छ, हो कि नै? भनेको मतलब तपाईँले गरेको मिस्टेक भयो भनेको के है, तपाईँले गरेको बिग्रियो, एन्सर बिग्रियो, गर्नुभएको तरिका बिग्रियो भनेर भन्नुभएको। तर कम्प्युटर जहिले के हुन्छ, एक्युरेट हुन्छ। कम्प्युटरले गरेको कहिले पनि बिग्रिँदैन, जहिले पनि सही एन्सर नै दिन्छ कम्प्युटरले। यदि हामीले त्यसलाई सही क्वेसन सोध्यौँ भने। अब जस्तै कहिलेकाहीँ हामीले गरिरहेको एन्सर एउटा आउँछ अनि हामीले बुकको पछाडिपट्टि गएर एन्सर खोलेर हेर्छौँ, त्यो एन्सर हेर्दाखेरि के हुन्छ, अर्को हुन्छ। भनेपछि हामीले गरेको एउटा हुन्छ, एन्सर अर्को आउँछ है। That means हामीले गरेको त बिग्रियो होइन, अनि हामीले कहाँ बिगारेछौँ भनेर यसो खोलेर हेर्दाखेरि हामीले के देख्छौँ त, क्वेसन, हाम्रो क्वेसन नै मिस्टेक रहेछ ला है। अब जस्तै 5 + 6 गर्नु पर्यो हामीलाई, कति हुन्छ, 6मा 5 जोड्नुहोस् त, 6 7 8 9 10 11, 11 हुन्छ होइन। तर मैले 10 लेखेँ, अब म कोही किताबमा मेरो एन्सर हेर्छु, बुकमा, मेरो बुकको लास्टतिर हुन्छ नि त एन्सर, म त्यहाँ गएर एन्सर हेर्छु, एन्सर हेर्दा त कति छ, 11 छ, तर मेरो त कति आयो, जम्मा 10 आयो। अनि मैले यहाँ के गरेछु, 5 + 5 गरेछु, तर क्वेसनमा कति थियो, 5 + 6 थियो होइन, तर मैले गरेछु 5 + 5 भनेपछि मेरो त क्वेसन त मिस्टेक भयो। मैले त एउटा क्वेसन सार्नुपर्ने ठाउँमा मैले त अर्कै क्वेसन गर्दैछु है। हो, यस्तो भयो भने मात्रै कम्प्युटरले के गर्छ त, गलत एन्सर दिन्छ। न त तपाईँले 5 + 6 नै जोड्नु भयो भने कम्प्युटरले जहिले पनि के गर्छ, एक्युरेट मात्रै एन्सर दिन्छ। भनेको जहिले पनि मिलाउँछ कि एक्युरेट दिन्छ, कहिले पनि गलत हुँदैन। कम्प्युटरले गरेको हिसाब कहिल्यै गलत हुँदैन, यो भन्न खोजेको है। अब यस्तो हामीले कम्प्युटरलाई त्यस्तो 5 + 5 एड गर्नलाई, सब्ट्र्याक्ट गर्नलाई त युज गर्दैनौँ, किनभने ठुल्ठुलो दाइ दिदीहरूले, हामीभन्दा धेरै ठुलो पढ्नु भएको दाइ दिदीहरूले के गर्नुहुन्छ, ठुल्ठुलो रिसर्च गर्नुहुन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर ठुल्ठुलो रिसर्च गर्नुहुन्छ, खतरा खतरा है। अब कुनै हेल्थ सम्बन्धी रिसर्च गर्नुहुन्छ, कुनै साइन्स सम्बन्धी रिसर्च गर्नुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ कतिजना होइन। अब साइन्टिस्ट मान्छेले कति धेरै कुराहरू रिसर्च गर्नुपर्छ नि त होइन। अब मुन, अर्थको बारेमा हामी पढ्छौँ साइन्समा हैन, कस्तो अचम्म कुरा छ नि त है। हो, यस्तो यस्तो कुराहरू पढ्दाखेरि ठुल्ठुलो रिसर्चहरू गर्नुपर्ने हुन्छ। अनि त्यस्तो रिसर्च गर्दाखेरि यस्तो 5 + 5 मात्र त हामीले एड गर्नु त पर्दैन, त्यहाँ त धेरै ठुल्ठुलो कुरा हुन्छ क्या, धेरै ठुल्ठुलो हिसाब गर्नुपर्ने हुन्छ है। तपाईँहरूले त अहिले त्यो सोच्न पनि सक्नु हुँदैन, त्यस्तो गाह्रो गाह्रो हुन्छ क्या। अहिले हामीलाई सोच्दा गाह्रो लाग्छ, तर पछि हामीले पढेपछि फेरि त्यो नै के हुन्छ त, एकदमै सजिलो हुन्छ। अहिले तपाईँहरूलाई पढ्दा 5 + 5 पढ्दा कति सजिलो हुन्छ नि, हो त्यस्तै सजिलो हुन्छ क्या पछाडि पनि। तर अहिले सोच्दा त हामीलाई गाह्रो लाग्छ नि त है। हो, तपाईँको घरमा सानो बाबु छ, भर्खरै एलकेजी युकेजी पढ्छ र उसलाई 5 + 5 जोड बाबु भन्यो भने उसले जोड्न सक्छ त? सक्दैन। उसको लागि त त्यो के हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यस्तै हाम्रो लागि पनि ठुल्ठुलो कुरा त गाह्रो हुन्छ नि त अहिले त, किनभने हामीलाई त थाहा नै छैन। हो, त्यो भएर अब त्यस्तो ठुलो ठुलो कामहरू गर्नको लागि हामीलाई ठुलो ठुलो क्यालकुलेसनहरू गर्नुपर्छ, म्याथमेटिकल हैन, साइन्टिफिक क्यालकुलेसन गर्नुपर्छ। हो, त्यस्तो बेलामा चाहिँ हामीले कम्प्युटर युज गर्छौँ। अनि युज गरिसकेपछि यसले हामीलाई जहिले पनि के दिन्छ, एकदमै एकुरेट रिजल्ट दिन्छ। ल, यो चाहिँ के रहेछ, सेकेन्ड क्यारेक्टरिस्टिक्स रहेछ है। ल, यो पिक्चरमा हेर्नुहोस् त, यो दादाले के गर्नुभएको छ, यो ठुलो बोर्डमा एउटा केही काम गर्नुभएको छ है। त्यस्तो राम्रोसँग त देखेको छैन, तर केही काम गर्नुभएको छ। अब त्यो काम गर्दाखेरि के भइरहेको छ, हिसाब गर्दै हुनुहुन्छ र त्यो हिसाब केले गरिदिन्छ, कम्प्युटरले गरिदिन्छ। र जुन हिसाब जहिले पनि के हुन्छ त, एकुरेट हुन्छ, सही हुन्छ है, गलत कहिले पनि हुँदैन। र तपाईँहरूलाई अब घरमा मम्मी बाबाले सोध्नुभयो भने के भन्नु पर्यो त, कम्प्युटरमा गरेको काम एकदमै फास्ट हुन्छ अनि एकदमै एकुरेट हुन्छ, कहिले कम्प्युटरले मिस्टेक गर्दैन। हामी मान्छेले मिस्टेक गर्छौँ तर कम्प्युटरले कहिले मिस्टेक गर्दैन। कस्तो अचम्म छ है। त्यही त। ल, अब हामी यहाँ हेरौँ है त। अ कम्प्युटर अलवेज गिभ्स, कम्प्युटरले जहिले पनि के दिन्छ, always gives accurate result, it does not do any mistakes. कम्प्युटरले केही पनि मिस्टेक गर्दैन, कहिले पनि मिस्टेक गर्दैन रे है। But if we give a wrong input भनेको अघि मैले भने जस्तै 5 + 5 दियौँ, यदि हामीले दिनुपर्ने 5 + 6 थियो तर हामीले 5 + 5 दियौँ भने के हुन्छ त, अब त्यहाँ त मिस्टेक हुन्छ है। हो, त्यस्तो बेलामा चाहिँ मिस्टेक हुन्छ, मिस्टेक गर्छ कम्प्युटरले, नत्र अरू बेलामा फेरि कहिले मिस्टेक गर्दैन। यदि हामीले रङ इनपुट दियौँ भने it will give the wrong output. अब यसले आउटपुट पनि के दिने भयो, रङ नै दिने भयो। तर हामीले यसलाई इनपुट राम्रो सही दियौँ भने यसले आउटपुट पनि के दिन्छ, सही दिन्छ। अब इनपुट आउटपुट भनेको कुरामा थोरै कन्फ्युज भयो भने म तपाईँहरूलाई राम्रोसँग के बुझाइदिन्छु भन्दाखेरि क्वेसनमा 5 + 5 छ, यो के हो, इनपुट हो, इनपुट। अनि योबाट आउने 10, यो एन्सर के हो त, यो हो आउटपुट है। ल, इनपुट र आउटपुट भनेको यस्तो हो। अब अर्को पोइन्ट के छ त, स्टोरेज। थर्ड पोइन्ट के छ, स्टोरेज। स्टोरेज भनेको के हो, ल भन्नुहोस् त, कतिजनालाई थाहा छ स्टोरेज भनेको के हो त? स्टोरेज भनेको के हो ल भन्नुहोस् त। हामीले केही कुरा स्टोर गरेर राख्ने, हाम्रो घरमा पनि त होला नि है, तपाईँहरूको घरमा पनि छ होला स्टोर हाउस भनेर, जहाँ चाहिँ तपाईँहरू पुरानो कपडाहरू, पुरानो किताब कापीहरू, अनि त्यसपछि खाने चामलहरू, अनि त्यस्तै त्यस्तै कुराहरू लगेर राख्नुहुन्छ। त्यो के हो, एउटा गोदाम हो के, हामीले त्यसलाई नेपालीमा के भन्छौँ, गोदाम भनेर पनि भन्छौँ। हो, त्यस्तो गोदाम पनि के हुन्छ, कम्प्युटरभित्र हुन्छ। नत्र भने तपाईँहरूले हाल्नु भएको मुभिजहरू, अनि त्यसपछि गीतहरू, अनि कस्तो राम्रो राम्रो हिन्दी भिडियोहरू, नेपाली भिडियोहरू है, लोकदोहोरी नाचेको, अनि त्यसपछि ड्रइङ गरेको भिडियोहरू, त्यस्तो भिडियोहरू चाहिँ तपाईँहरू कम्प्युटरमा हाल्नुहुन्छ। तर त्यो कहाँ गएर बस्छ त भन्दाखेरि त्यसको पनि एउटा के हुन्छ, बस्ने ठाउँ हुन्छ, गोदाम हुन्छ है, त्यसलाई सेभ गरेर राख्ने एउटा त्यसको स्टोरेज हुन्छ। हो, त्यो भनेको के हो, हामीले कम्प्युटरमा धेरै लामो लामो धेरै लार्ज अमाउन्ट अफ डेटाहरू पनि स्टोर गरेर राख्न सक्छौँ। We can store large amount of data भनेको ठुलो ठुलो डेटाहरूलाई र ठुलो ठुलो इन्फर्मेसनहरूलाई हामीले कम्प्युटरको मेमोरीमा, कम्प्युटर्स मेमोरी है। मेमोरी भनेको के हो? याद हो, याद है। मेमोरिज भनेर भन्छौँ हामीले, हाम्रो मेमोरिजहरू यस्तो थियो भनेर भन्छौँ। हामीसँग फोटोहरू हुन्छ साथीभाइको, हामी कतै मामा घर जाँदा दसैँमा टिका लगाएको, तिहारमा भैलो खेलेको है, त्यो सबै के हो? हाम्रो एउटा मेमोरी हो हैन। हो त्यस्तै कम्प्युटरको पनि एउटा मेमोरी हुन्छ जहाँ चाहिँ यो सबै कुराहरू स्टोर भएको हुन्छ। भनेपछि हामीले के गर्न सकिँदो रहेछ? जति हामीले चाह्यो त्यति धेरै जति पनि हामीले मेमोरीहरू चाहिँ लगेर कम्प्युटरमा हामीले सेभ गर्न सकिँदो रहेछ। ल, we can save different फाइलहरू पनि हुन्छ, मुभिजहरू हुन्छ, फोल्डरहरू हुन्छ, एटसेट्रा फर फ्युचर युज। फ्युचरको लागि पछिलाई चाहिन्छ भनेर हामीले स्टोर गरेर राख्न सक्छौँ है। ल, अर्को छ पोइन्ट भर्सटालिटी। भर्सटालिटी, यसको प्रोनाउन्सिएसन के रहेछ? भर्सटालिटी है। अब यो भर्सटालिटी भनेको के हो भन्दाखेरि कम्प्युटर एकदमै भर्सटाइल छ भन्न खोजेको। किन के हो त्यो भनेको? कम्प्युटरले गरेको काम एकदमै इजिली काम गर्छ, केही गाह्रो हुँदैन कि कम्प्युटरलाई। हामीलाई त कति गाह्रो हुन्छ नि है, तर त्यस्तो कम्प्युटरलाई हुँदैन। कम्प्युटरले एकदमै सजिलोसँग, एकदमै फास्ट होइन, एकदमै आनन्दले जति गाह्रो काम पनि गरिदिन्छ। A computer can do different kinds of work easily. ल, डिफ्रेन्ट काइन्ड्स भनेपछि त्यहाँ जे पनि पर्छ है, जस्तो काम पनि कम्प्युटरले चाहिँ सजिलो तरिकाले गर्न सक्दो रहेछ। It can help us to play games. हामीलाई के गर्न हेल्प गर्छ? गेम खेल्नको लागि, वाच मुभिज, मुभी हेर्नको लागि, अनि म्युजिक सुन्नको लागि, लिसन टु म्युजिक भन्छ हैन। त्यसपछि ड्र, चित्र बनाउनको लागि, पेन्ट गर्नको लागि, एटसेट्रा एटसेट्रा भनेको अझै धेरै छ क्या, जति भने पनि कम हुन्छ। यस्तो हरेक कामहरू गर्नको लागि चाहिँ के हुन्छ? कम्प्युटर युज हुन्छ र कम्प्युटरले एकदमै सजिलो तरिकाले काम गर्न सक्छ। So a computer is called a versatile machine. तपाईहरुलाई इक्जाममा के सोध्न सक्छ? Why a computer called a versatile machine भनेर सोध्न सक्छ। अब तपाईहरुले के लेख्नु पर्यो त? A computer can do different kinds of work easily. जस्तो काम पनि कम्प्युटरले सजिलोसँग गर्न सक्छ। That's why a computer is called a versatile machine भनेर भन्नु पर्यो। यो हामी एक्सर्साइज गर्दाखेरि गर्छौँ है। हामी तपाईहरुलाई एक्सर्साइज पनि पढाउँछौँ, हामी होमवर्क पनि गर्छौँ, सबै गर्छौँ क्या हामी। ल, अब अर्को फोर्थ पोइन्ट त हामीले सक्यौँ। अब फिफ्थ पोइन्ट छ डिलिजेन्स। डिलिजेन्स भनेको के हो? एकदमै थकित नभइकन है। तपाईँ हामीलाई त एउटा काम 10 टाइम्स गर्नु पर्यो भने के हुन्छ? थकै लाग्छ, हो कि नै? यदि तपाईहरुलाई कतै गएर केही सामान ल्याउनु पर्यो भनेर घरमा अराउनु भयो मम्मीले ड्याडीले भने के हुन्छ? हामी त्यो काम गर्न एकचोटि त गइन्छ, तर त्यो फेरि अराउनु भयो भने झ्याउ लाग्छ। अनि दुईचोटि त ल ठिक छ, तिनचोटि गर्नु पर्यो भने त अनि झ्याउ लाग्छ, चारचोटि गर्नु पर्यो भने झनै झ्याउ लाग्छ, अनि फिफ्थ टाइम्स गर्नु पर्यो भने त झनै लास्टै नै झ्याउ लाग्छ। किन अराएको होला जस्तो लाग्छ, रिस पनि उठ्छ हैन। तर कम्प्युटरलाई कहिले पनि रिस उठ्दैन। हामीले एउटै काम 50 टाइम्स 50 टाइम्स कम्प्युटरलाई गर्न लगायौँ भने पनि कम्प्युटर चाहिँ नरिसाइकन, नझर्किकन अनि नथाकिकन कम्प्युटरले राम्रोसँग सजिलोसँग गर्छ। त्यही भनेको डिलिजेन्स भनेको। अब यदि तपाईहरुलाई चाहिँ एउटा होमवर्क दिनुभयो सरले है, क्लासमा होमवर्क दिनुभयो अनि त्यो होमवर्क गर्दाखेरि ह्यान्डराइटिङ नराम्रो भयो, फेरि गरेर ल्याऊ भन्नुभयो, सेकेन्ड टाइम पनि फेरि गरेर लैजानुभयो। अनि त्यसपछि सेकेन्ड टाइम हेर्दाखेरि त्यहाँनिर एउटा क्वेसन मिस्टेक रहेछ, तिमीले यो किन मिस्टेक गर्यौ, ल तिमी अर्कोचोटि पनि गरेर ल्याऊ भन्नुभयो। थर्ड टाइम भयो है, फेरि अरू त्यस्तै त्यस्तै केही बनाएर सरले चाहिँ केही कम्प्लेन गरेर चाहिँ हामीलाई फेरि गर फेरि गर फेरि गर भनेको भन्ने गर्नुभयो। हामीलाई रिस उठ्छ नि त हैन, कतिचोटि लगाउनु भएको होला, मैले केही मिस्टेक गरेकै छैन, त्यही पनि मैले कतिचोटि गर्नु पर्यो, किन चाहिँ सरले यस्तो भन्नुभएको होला मलाई भनेर हामीलाई चित्त दुख्छ, हामीलाई रुन मन लाग्छ, हामीलाई थकै पनि लाग्छ, हाम्रो हात दुख्छ है। तर कम्प्युटरले कहिले पनि मेरो हात दुख्यो पनि भन्दैन, मलाई थकै लाग्यो, मलाई पसिना आयो पनि भन्दैन, आज पानी परेको थियो हैन, लाइन गयो, मैले गर्न पाइनँ, केही भन्दैन कम्प्युटरले है। कम्प्युटरले कुनै पनि बहाना बनाउँदैन। कम्प्युटरलाई 1000 टाइम्स गर्न लगायो भने पनि कम्प्युटरले के गर्न सक्छ, मजाले गर्न सक्छ। भनेपछि ल हेर्नुहोस् त, a computer does not get tired. Computer त टायर्ड हुँदैन रहेछ। Computer does not get tired like human beings. हामी मान्छे जसरी कम्प्युटर कहिले पनि थाक्दैन, टायर्ड हुँदैन। आफ्टर वर्किङ सेभरल आवर्स, धेरै घन्टा काम गरेर थकै लाग्यो, ओहो मैले त्यत्रो घन्टा पढेँ मलाई थकै लाग्यो, मैले यत्रो घन्टा काम गरेँ मलाई थकै लाग्यो भनेर त हामी त भन्छौँ। तर कम्प्युटरले मैले यत्रो घन्टा काम गरेँ मलाई थकै लाग्यो म एकछिन सुत्छु कहिले भन्दैन है कम्प्युटरले। It is a hard working machine. यो एकदमै हार्डवर्किङ मसिन हो। Which does any amount of given work without any complain. कुनै पनि कम्प्लेन नगरिकन कम्प्युटरले जति ठुलो काम पनि एकैछिनमा गर्न सक्छ, जतिचोटि पनि गर्न सक्छ है, सेम काम जतिचोटि पनि गर्न सक्छ के। ल हामीले बुझ्यौँ नि है। अब अर्को छ 6 नम्बरमा अटोमेटिक। अटोमेटिक भनेको छ के हो त? अटोमेटिक भनेको अटोमेटिकल्ली काम गर्न सक्छ। A computer is an automatic machine. यो अटोमेटिक मसिन हो, यसले हामीले दिएको जस्तो काम पनि गर्न सक्छ विदाउट एनी इन्टरप्सन भनेको कुनै पनि बाधा अडचन नगरिकन, कुनै पनि बाधा अडचन नल्याइकन। अब जस्तै हामीलाई कतै पसलमा गएर केही सामान ल्याऊ भनेर भन्नुभयो घरमा, हामी यस्तो जान लागेको पानी पर्यो, ल ला पानी पर्यो मम्मी अब म त जाँदिनँ भन्छौँ हामीले है। तर कम्प्युटरले त्यस्तो भन्दैन क्या, कम्प्युटर त जान्छ, गर्छ त्यो काम, उसलाई कुनै पनि बाधा अडचन केही बाधाहरू आयो भने पनि उसलाई फरक पर्दैन। त्यही भएर computer is an automatic machine. It can perform the given task without any interruption भनेको कुनै पनि बाधा अडचन नल्याइकन कम्प्युटरले जस्तो भन्यो त्यस्तै कामहरू मजाले गर्न सक्छ है। ल, a computer has many, many features, but it can't think and take its own decision like human beings. ल यो भनेको के हो त? कम्प्युटरको धेरै विशेषताहरू छ, कम्प्युटरको फिचर्स धेरै छ। अहिले हामीले पढेको के हो? क्यारेक्टरिस्टिक्स हो। क्यारेक्टरिस्टिक्स फिचर भनेको एउटै हो है। तपाईँलाई इक्जाममा क्यारेक्टरिस्टिक्स भनेर सोध्यो भने पनि यही पोइन्ट लेख्नु पर्यो, फिचर्स भनेर सोध्यो भने पनि यही लेख्नु पर्यो है। अब धेरै कुरा छ नि त, क्यारेक्टरिस्टिक्स छ यो कम्प्युटरको, त्यत्रो 6वटा पोइन्ट रहेछ। अनि यति हुँदा हुँदै पनि कम्प्युटर त बेस्ट भयो नि त होइन, फास्ट पनि भयो, अनि त्यसपछि जति भन्यो त्यति कुरा स्टोर गरेर पनि राख्ने भयो यसको गोदाममा होइन, कहिले भरिँदैन त्यो। त्यसपछि अटोमेटिक काम गर्न सक्छ, अनि एउटै काम 1000 टाइम्स पनि गर्न सक्छ, थकै नलाइकन, थकै नमारिकन होइन।
अनि जस्तो गाह्रो गाह्रो क्यालकुलेसनहरू पनि इजिली गर्न सक्छ, यत्रो धेरै काम गर्न सक्छ कम्प्युटरले। तर कम्प्युटरले हामीले मान्छेले जसरी सोच्न सक्दैन है। कम्प्युटरले it cannot think, यसले सोच्न सक्दैन र यसले आफ्नै डिसिजन पनि लिन सक्दैन है। तपाईँहरू त आफ्नो डिसिजन आफै लिन पनि सक्नुहुन्छ हैन। कहिलेकाहीँ इक्जाममा केही क्वेसनहरू आयो, नपढेको क्वेसन आयो अथवा कहिले नसुनेको क्वेसन आयो, तपाईँले त्यो क्वेसनलाई आफै सम्झेर अथवा आफै बनाएर पनि लेख्न सक्नुहुन्छ। तर कम्प्युटरले त्यस्तो गर्न सक्दैन। कम्प्युटरले आफ्नो डिसिजन आफै लिन सक्दैन है। त्यसलाई चाहिँ हामीले यो गर त्यो गर भनेर हामीले के गर्नुपर्छ, हामी आफैले अराउनुपर्छ क्या। कम्प्युटर आफैले बुझेर काम कहिले गर्दैन है। अब जस्तै 5 + 5 एउटा क्यालकुलेसन गर्नुपर्ने छ, त्यसपछि 5 + 6 अर्को क्यालकुलेसन गर्नुपर्ने छ, अनि 3 + 3 अर्को क्यालकुलेसन गर्नुपर्ने छ। अब यो तिनवटा होमवर्क भयो है। यदि तपाईँहरूलाई होमवर्क दिनुभयो क्लासमा म्यामले, अब घरमा गएर तपाईँ के गर्नुहुन्छ, 5 + 5 10 गर्नुहुन्छ, 5 + 6 11 गर्नुहुन्छ, 3 + 3 6 गर्नुहुन्छ। फर्स्टमा यो गर्नुहुन्छ, अनि यो सकिसकेपछि यो गर्नुहुन्छ सेकेन्डमा, अनि थर्डमा 3 + 3 गर्नुहुन्छ। तर कम्प्युटरले के गर्छ, कम्प्युटरलाई यो तिनटै काम दियो भने कम्प्युटरले के गर्छ, फर्स्टमा यो गर्छ, 5 + 5 10 गर्छ, अनि यो चुप्प लाएर बस्छ। अब हामीले त्यसलाई फेरि 5 + 6 गर भन्नुपर्छ क्या, त्यसले त्यो देखेर गर्दैन कहिल्यै पनि। यो तिनवटा क्वेसन मैले गर्नै पर्छ भनेर कम्प्युटर आफूले बुझ्दैन क्या। यसलाई हामीले ल तैँले गर है भनेर हामीले त्यसलाई के गर्नुपर्छ, गर गर भनेर हामीले त्यसलाई भनिराख्नुपर्छ, अनि मात्र त्यसले गर्छ। आफ्नो डिसिजन उसले आफै लिँदैन, अनि देखेर पनि उसले आफैले केही काम गर्दैन। हामीले गर भन्नै पर्छ भनेपछि कम्प्युटरले सोच्न सक्दैन के। कम्प्युटरले कुन गुड कुन ब्याड भनेर सोच्न सक्दैन। कम्प्युटरलाई थाहा हुँदैन what is good what is bad हैन। अनि त्यसपछि मैले अहिले के काम गरिरहेको छु, कम्प्युटरले केही पनि सोच्दैन क्या, सोच्न सक्ने उसको क्यापासिटी नै हुँदैन। ल, तर ह्युमन हाम्रो त हुन्छ, हामी त सोच्न सक्छौँ, धेरै कुराहरू सोच्न सक्छौँ, हामी राम्रो राम्रो पढ्न सक्छौँ, राम्रो राम्रो गरेर ठुलो मान्छे बन्न सक्छौँ हैन। हो ल, अब एक्सर्साइज हेर्नुहोस् त, यहाँ एउटा सानो बाबु टेबलमा कम्प्युटर अनि त्यसपछि ग्लासमा तातो पानी लिएर पढ्दैछ कम्प्युटर। तपाईँहरूले पनि यसरी नै पढ्नुपर्छ है। ल, लिस्ट the first question हाम्रो के छ, list the names of some places where computers are used. Computer कहाँ कहाँ युज हुन्छ हामीले त्यो लेख्नु पर्यो। फर्स्टमा कहाँ युज हुन्छ, हामी के हो, स्टुडेन्ट हो, हामी एउटा विद्यार्थी हो र हामीले पढ्दाखेरि कम्प्युटर युज गर्छौँ भनेपछि कहाँ युज हुन्छ सुरुमा, स्कुल्स, नबिर्सिनुहोस् है। अब अर्को कहाँ हुन्छ, हामी बेला बेलामा बिरामी हुन्छौँ, बिरामी हुँदा हामी कहाँ जान्छौँ, हस्पिटल जान्छौँ। हस्पिटल जाँदा कहाँ युज हुन्छ, हस्पिटलमा कम्प्युटर युज हुन्छ। भनेपछि अर्को भनेको ठुलो ठुलो हस्पिटल्सहरू। अनि त्यसपछि अर्को भनेको हामीलाई हस्पिटल त जानु पर्यो हैन, हामीलाई के चाहिन्छ, पैसा चाहिन्छ। हाम्रो पैसा कहाँ छ, ब्याङ्कमा छ। अब हामी पैसा झिक्न ब्याङ्कमा जान्छौँ, त्यो पैसा झिक्ने बेलामा त्यो ब्याङ्कमा पनि के युज हुन्छ, कम्प्युटर युज हुन्छ। भनेपछि ब्याङ्क पनि रहेछ। अब हामी हस्पिटल त गयौँ ब्याङ्कबाट पैसा झिकेर, अब हामी घर फर्किन्छौँ। घर फर्केपछि हामीलाई तरकारी चाहिन्छ, सब्जी हैन, खानेकुराहरू चाहिन्छ, नुडल्सहरू अनि बिस्किट्सहरू, चक्लेटहरू हामीलाई खानु मन लाग्छ, आइसक्रिम। अब त्यो किन्न हामी कहाँ जान्छौँ त, सुपर मार्केटमा। र त्यहाँ पनि के युज हुन्छ, कम्प्युटर युज हुन्छ। भनेपछि अर्को के रहेछ, सुपर मार्केट। ल, हामीलाई त जम्मा चारवटा मात्र लेख्ने भनेको छ, तर हामीलाई त अरू त धेरै थाहा छ के। हामीलाई गेम खेल्न पनि युज हुन्छ है, हामीले त्यो पनि लेख्न सक्छौँ। अनि टिकटहरू काट्नको लागि हामीलाई टाढा टाढा घुम्न जानु पर्यो भने टिकट काट्नको लागि पनि कहाँ के नै युज हुँदो रहेछ, कम्प्युटर युज हुँदो रहेछ, धेरै कुराहरू छ क्या, धेरै ठाउँहरू छ। ल अहिले चाहिँ हामीले यति मात्र लेख्यौँ, किनभने हामीलाई क्वेसनमा यति मात्र सोधेको छ। हामीले जान्ने भएर अर्को पनि अरू धेरै कुराहरू त लेख्नु पर्दैन है, जति सोधेको छ हामीले त्यति नै लेख्यौँ भने पुग्छ है। अब सेकेन्ड क्वेसन छ, choose the correct word. Correct word choose गर्नु पर्यो। अ कम्प्युटर is a के हो? कम्प्युटर मसिन हो कि ह्युमन हो? कम्प्युटर मान्छे हो र? होइन, कम्प्युटर is a machine. त्यसमा टिक गर्नु पर्यो, अथवा यहाँ के लेख्नु पर्यो? MACHINE machine भनेर लेख्नु पर्यो। राम्रो ह्यान्डराइटिङमा है, ह्यान्डराइटिङ तपाईँहरूको एकदमै राम्रो हुनुपर्छ। यो क्वेसनहरू सबै तपाईँहरूले कपीमा लेखेर गरेर हामीलाई बुझाउनु पर्छ है। हाम्रो तपाईँहरूले भिडियो जहाँबाट भिडियो हेर्नुभयो त्यही भिडियोको तलपट्टि कमेन्ट लेख्ने ठाउँ हुन्छ हो, त्यो कमेन्ट लेख्ने ठाउँमा चाहिँ तपाईँहरूले आफूले लेखेको यो सबै फोटो खिचेर पठाउनु पर्यो है। आफ्नो ड्याडी मम्मीलाई भन्नुहोस् मलाई हेल्प गर्नुहोस् भनेर, अनि त्यसपछि हामीलाई त्यसरी पठाउनुहोस् ल। The word computer is derived from, computer भन्ने वर्ड कहाँबाट डिराइभ भएको हो? कम्प्युटरबाट। यो त मैले तपाईँहरूलाई पढाइनँ क्या हो है, ला मैले छुटेछु, सरी है, मैले बिर्सेछु यो पढाउनको लागि। कम्प्युटर भन्ने वर्ड चाहिँ कहाँबाट डिराइभ भएको रहेछ त? कम्प्युटर भनेर, कम्प्युटरबाट होइन है, कम्प्युटर TARE, TER होइन, यो होइन, यो हो। ल यो रहेछ है, ल कम्प्युटर। अनि अर्को छ dot dot is the feature of a computer. Feature भने पनि क्यारेक्टरिस्टिक्स भने पनि एउटै हो भनेको थिएँ है अघि मैले पढाएको कुराहरू। अब स्लो कि स्पिड के हो त? कम्प्युटर स्लो हुन्छ त? हुँदैन। कम्प्युटर त के हुन्छ, एकदमै फास्ट हुन्छ, त्यो भएर स्पिड रहेछ। Speed is the feature of a computer. अब यसको ठाउँमा फिचर नभनिकन क्यारेक्टरिस्टिक्स भनेको भने पनि के हो त? सेम नै हो है। ल अब अर्को छ a computer has a dot dot storage capacity. Storage भनेको कम्प्युटरले स्टोर गरेर राख्न कतिको सक्छ त भनेको एकदमै धेरै सक्छ है। लो हो त? होइन, हाई। हाई भनेको धेरै। कम्प्युटरको स्टोरेज क्यापासिटी के हुन्छ? हाई हुन्छ। अनि अर्को छ diligence means dot dot hardworking हो कि लेजी हो? डिलिजेन्स भनेको हार्डवर्किङ हो, तपाईँहरू जस्तै हार्डवर्किङ है, धेरै ज्ञानी भएर पढ्ने, धेरै राम्रो पढ्ने, भनेको मान्ने, त्यस्तै हार्डवर्किङ हुन्छ कम्प्युटर पनि। हामीले जे भन्यो त्यही मान्छ, जे भन्यो त्यही गर्छ है। Diligence means hard working, hard working, हामी जस्तै हार्डवर्किङ है। ल हामीले दुईटा क्वेसन त गऱ्यौँ। अब थर्ड क्वेसनमा के छ त? Answer the following questions. अब यसको बारेमा हामीले एन्सर गर्नु पर्यो। What is a computer? Computer भनेको के हो त? Computer is an electronic machine. अनि the word computer is derived from computer. ल यति लेख्यो भने पुग्छ। अहिले त तपाईँहरू बल्ल 3 क्लासमा हुनुहुन्छ, अब 4मा पुगेपछि अझै धेरै लेख्नुपर्छ, 5मा अझै धेरै लेख्नुपर्छ। अहिले चाहिँ यति लेखे पुग्छ है। अर्को छ what are the features of a computer. कम्प्युटरको features के हो? फिचर्स भनेको के हो त? क्यारेक्टरिस्टिक्स। अब अघि मैले के के पढाएको थिएँ? एउटा हो स्पिड हैन, अनि अर्को हो डिलिजेन्स, त्यसपछि अर्को छ के के छ त?
ल भन्नुहोस् त के के छ कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू? एउटा स्टोरेज भयो हैन, अनि त्यसपछि अरू के के छ हेरौँ है त। हामीले बिर्स्यौँ, डिलिजेन्स भयो, भर्सटालिटी है, अनि स्टोरेज भयो, एक्युरेसी त ला कसरी बिर्सेको त हामीले एक्युरेसी झन् अटोमेटिक है, कति धेरै छ नि त, बिर्सिनु भएन है। एक्युरेट, अनि त्यसपछि भर्सटालिटी, अनि लास्टमा भनेको अटोमेटिक। ल अब सी नम्बरमा हेर्न सक्नुहुन्छ, name any 4 different places where you have seen computers being used. चारवटा त्यस्तो ठाउँहरू भन्नुहोस् रे जहाँ चाहिँ तपाईँले कम्प्युटर युज भएको देख्नु भएको छ। कुन कुन हो त भन्दा फर्स्टमा हस्पिटल, अनि सेकेन्डमा स्कुल्स, अनि थर्डमा ब्याङ्क, अनि फोर्थमा सुपरमार्केट्स। ल चारवटा भयो, पुग्यो, अरू त लेख्नु परेन। अब हेर्नुहोस् अर्को क्वेसन छ 4 नम्बरमा, identify the pictures and write where the computers are being used. अब यो कहाँ युज भएको रहेछ कम्प्युटर? घरमा। के को लागि? फर प्लेइङ गेम्स, त्यही लेख्नु पर्यो है। In home for playing games, यस्तै राम्रो ह्यान्डराइटिङ बनाएर लेख्नु पर्यो है। अनि सेकेन्डमा छ यो कहाँ हो? टिकटको लागि है, फर टिकट बुकिङ। अनि अर्को छ यो चाहिँ कहाँ हो? स्कुल्समा हो, इन स्कुल्स। अनि अर्को छ यो कहाँ हो? In super markets. त्यसपछि अर्को छ कहाँ हो यो? इन हस्पिटल्स है। Arrange the jumbled letter to make words भनेको छ। अब यसमा एरेन्ज गर्नु पर्यो है हामीले, यो वर्डमा के छ यो हामीले एरेन्ज गर्नु पर्यो। यो फर्स्टमा के छ? SATBERILE भनेको छ। यो के वर्ड होला त? यसमा लेटरहरू यताको उता यताको उता बनाइदिएको छ के। अब त्यसलाई हामीले मिलाउनु पर्यो, मिलाएर एउटा वर्ड बनाउनु पर्यो। के होला त यो वर्ड भन्दाखेरि VER versatile. थाहा भयो नि के रहेछ? भर्सटाइल रहेछ। VERSATILE versatile है। भी पनि आयो, ई पनि आयो, आर पनि आयो, यस आयो, ए आयो, TILE। ठिक छ, ठिक छ। ल अब नेक्स्ट हेरौँ, EPESD भनेको छ। यो के होला त? यसो सोच्नु पर्यो के। अनि एउटा लेटरलाई यता ल्याउनु पर्यो, मिलाउनु पर्यो, हेर्नु पर्यो के रहेछ भनेर। के रहेछ त यो? SPEED, speed. के रहेछ? स्पिड रहेछ। स्पिडमा एस पनि छ, पी पनि छ, ई पनि छ, ई पनि छ, डी पनि छ। स्पिड रहेछ। अब अर्को छ ARTECCU। यो के हुनसक्छ त? ACCRUTE, that is accurate हो कि नै? ACC एक्युरेटको स्पेलिङ के हो त?
ACCURATE, accurate. अनि अर्को छ TOSGEAR। के हुनसक्छ यो? STORAGE, that is storage. STORAG and E, that is storage. ल, यसरी हामीले बिग्रेको लेटरलाई यताउता मिलाएर चाहिँ एउटा वर्ड बनायौँ है। ल, अहिले हामीले सम्म के के पढ्यौँ? What is computer पढ्यौँ। अब तपाईँहरूलाई मैले what is computer भनेर सोध्यो भने भन्न सक्नुहुन्छ मजाले है। अनि कम्प्युटर कहाँ कहाँ युज हुँदो रहेछ सबै थाहा छ हामीलाई। त्यसपछि कम्प्युटरको क्यारेक्टरिस्टिक्स के के रहेछ, फिचर के के रहेछ। तपाईँहरूलाई इक्जाममा क्यारेक्टरिस्टिक्स भन्यो भने पनि फिचर भन्यो भने पनि के हो त? एउटै हो है, नझुक्किनु होला। के के रहेछ? एउटा स्पिड रहेछ, एउटा एक्युरेसी रहेछ, अनि डिलिजेन्स रहेछ, त्यसपछि भर्सटालिटी रहेछ, अनि स्टोरेज रहेछ, अनि लास्टमा रहेछ अटोमेटिक है। अनि अरू हामीले के पढ्यौँ त? एक्सर्साइज गऱ्यौँ। तपाईँहरूले अब के गर्नु पर्यो, मैले त गरिदिइसकेँ एक्सर्साइज, तपाईँहरूले फेरि सबै यो लेखेर 1 नम्बरदेखि है, यो कहाँ कहाँ युज हुन्छदेखि लिएर फर्स्टदेखि यो सेकेन्ड करेक्ट वर्ड चुज गर्ने, अनि answer the following questions answer गर्ने, अनि यो पिक्चरले के भनेको छ यो सबै है, अनि यो जम्बल लेटरलाई वर्डमा कन्भर्ट गर्ने, यो सबै तपाईँहरूले के गर्नु पर्यो त? एक्सर्साइजमा होमवर्क गर्नु पर्यो है। ल, यो हाम्रो के हो? फर्स्ट युनिट, फर्स्ट सुरुको युनिट है। अब हामी सेकेन्ड युनिट हामी अर्को भिडियोमा पढ्छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले यो फर्स्ट भिडियोलाई राम्रोसँग पढेर कहीँ कता कतै बुझ्नु भएन भने हामीलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ र 9866358671 यो फोन नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ है। कहीँनिर केही प्रब्लम भयो भने चाहिँ ड्याडी मम्मीसँग भनेर यो नम्बरमा मलाई कल लगाइदिनु न, म म्यामसँग बोल्छु, सरसँग बोल्छु, म क्वेसन सोध्छु भनेर भन्नुभयो भने पनि ड्याडी मम्मीले लगाइदिनुहुन्छ। अनि हामीलाई यसरी क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ है तपाईँहरूले। ल, अब हामी सेकेन्ड च्याप्टर नेक्स्ट भिडियोमा पढ्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म आशिका खनाल, हजुरहरूको टिचर, हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।